कपिलवस्तुको महाराजगंज नगरपालिका स्थित बरगर्दा क्षेत्रमा शनिबार हिन्दू र मुस्लिम समुदायबीच भएको विवाद उग्र बनेपछि जिल्ला प्रशासन कार्यालयमा सर्वपक्षीय बैठक सम्पन्न भएको छ। बैठकले घटनामा संलग्न दोषीलाई तत्काल पक्राउ गरी कानून बमोजिम कडा कारबाही गर्ने निर्णय गरेको छ। कपिलवस्तु दुईका नवनिर्वाचित प्रतिनिधि सभा सदस्य विक्रम सिंह थापाले घटनाबारे सूक्ष्म अनुसन्धान गरी दोषीलाई कडा कारबाही गर्न माग गर्दै केही निहित स्वार्थ समूहका कारण घटना भड्किएको बताउनुभयो।
हामी साम्प्रदायिक सद्भाव चाहन्छौँ, पारिवारिक स्नेह चाहन्छौँ। आज हिन्दू मुस्लिम बीच सदियौँ पुरानो सम्बन्ध छ। यो सम्बन्धलाई बिगार्न हामी दिन्नौँ। केही निहित व्यक्तिहरूको कारणले त्यो व्यक्तिहरू अब रिसर्च हुनुपर्छ, अनुसन्धानको दायरामा ल्याइनुपर्छ, तब मात्रै दीर्घकालीन समस्या समाधान हुन्छ। हामी चाहन्छौँ सद्भाव।
प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले सम्झाइ बुझाइ गर्दा पनि भिड अनियन्त्रित बनेपछि बल प्रयोग गरेको बताउनुभयो।
सम्झाइ बुझाइ गर्दा पनि अलिकति भिड अनियन्त्रित भएको अवस्थामा अब बल प्रयोगको सिद्धान्तलाई नै फलो गरेर तपाईँको लाठीचार्ज, अश्रु ग्यास र हवाई फायर लगायतको गर्दाखेरि त्यो हवाई फायर गर्दाखेरि केही व्यक्तिहरूलाई तपाईँको छर्रा अथवा गोली के लागेर उहाँहरू घाइते भएको अवस्था छ र घाइतेहरू अहिले भैरवा मेडिकल कलेजमा 3 जना उपचाररत हुनुहुन्छ भने एकजनालाई त्यहाँबाट रिफर गरेर हामीले राति नै तपाईँको अहिले चितवन स्थित सिएमसी हस्पिटलमा उपचारको लागि जानुभएको अवस्था छ। र हिजोको घटनामा अब स्थिति नियन्त्रण गर्नको लागि हवाई फायर र अश्रु ग्यास सेल सशस्त्र प्रहरी र नेपाल प्रहरीको तर्फबाट पनि प्रयोग भएको अवस्था छ। र हिजोको घटनामा संलग्न व्यक्ति 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भएको अवस्था पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
घटनापछि प्रभावित क्षेत्रमा निषेधाज्ञा लागू गरिएको छ। प्रशासनका अनुसार पूर्वमा लवनी चोक, पश्चिममा बरगर्दी घाट पुल, उत्तरमा पचेहरा चोक र दक्षिणमा धर्मभक्त माध्यमिक विद्यालय भवानी क्षेत्रभित्र कुनै पनि प्रकारका भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न निषेध गरिएको छ। त्यस्तै यसैबीच जिल्लाभर सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। प्रहरी उपरीक्षक सन्तोष आचार्यका अनुसार व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ भने सबैलाई संयमित रहन अपिल समेत गरिएको छ। घटनामा कुल 23 जना घाइते भएका छन्। नेपाल प्रहरीतर्फ प्रहरी निरीक्षक सहित 11 जना र सशस्त्र प्रहरीका 6 जना घाइते भएका छन् भने प्रदर्शनकारीतर्फ 6 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनालाई गोली लागेको छ। उनीहरूमध्ये 4 जनाको भैरहवा स्थित मेडिकल कलेज, 1 जनाको भरतपुर र 1 जनाको बहादुरगञ्ज अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।